नमस्ते सबैजनालाई। आज अगस्त 15 तारिक आर्थिक वर्ष 2080-81 सके सँगसँगै नेपाली स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरूले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गर्ने क्रम जारी रहेको छन्। यसै क्रममा हिजो सिबिबिएल छिमेकी लघुवित्त वित्तीय संस्थाले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको रहेछन्। खुद नाफामा 26.9%को गिरावट रहेको रिपोर्ट सार्वजनिक गरेको रहेछन् हैन। यदि बिगिनरहरूलाई कसैले के अरे ब्लुचिप कम्पनी भनेको के हो, इन्भेस्टरहरूले खुसी बनाउने कम्पनी भनेको के हो, ओल्ड is gold के हो भन्यो भने सबैजनाले इक्जाम्पलको लागि सिबिबिएल नै भन्ने गर्छन् हैन। तर मैले नै के अरे यो वर्ष फर्स्ट क्वार्टरमा, सेकेन्ड क्वार्टरमा, थर्ड क्वार्टरमा, यो फोर्थ क्वार्टर भयो, लगातार यो कम्पनीको रिपोर्ट हेरिरहेको छु। अलिकति रिपोर्ट चाहिँ खस्किएको आइरहेको छन् हैन। थर्ड क्वार्टरमा पनि एनपिएल बढेको, खुद नाफा घटेको थियो, सेकेन्ड क्वार्टरमा पनि त्यही थियो, अहिलेको फोर्थ क्वार्टरको सिनेरियोमा पनि त्यही रहेको छन् हैन। अनि इपिएसहरू अनि यो वर्ष 2080 र 81मा कमाएको नाफाबाट चाहिँ लगानीकर्ताहरूलाई कतिको डिभिडेन्ड क्यापासिटी दिन सक्लान्, बुक भ्यालु कति रहेको छन्, रिटर्न अन इक्विटी कति रहेको छन् भन्ने कुराहरू गर्नेछौँ। अनि टेक्निकल्ली बाइङ जोनमा छ कि छैन, भोलि नै यो कम्पनी किन्न मिल्छ कि मिल्दैन, आज त हप्ताको लास्ट डे होइन, आज त मार्केट बन्द भइसक्यो, भोलि चाहिँ यो कम्पनी किन्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि सरसर्ती गर्नेछौँ। जाउँ आजको विषयवस्तुतिर। पेड अप क्यापिटल अहिलेको सन्दर्भमा सिबिबिएलको 2 अर्ब 97 करोडको रहेको छन् होइन, जुन एउटा विकास ब्याङ्कको भन्दा अलिक ठुलो रहेको छन् क्या। रिजर्भ एन्ड सरप्लसको कुरा गर्नुपर्दाखेरि 4 अर्ब जम्मा के अरे पेड अप क्यापिटल 2 अर्ब भएको कम्पनीमा रिजर्भ मात्रै 4 अर्बको रहेको छन् होइन। कम्पनी चाहिँ एकदमै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ। भोलिको दिनमा कुनै जोखिमहरू आयो भने चाहिँ यो कम्पनीले सजिलै कभर गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। टोटल इक्विटीमा वृद्धि भएको छन् 7%को, टोटल एसेट्समा 5%को, डिपोजिट फ्रम कस्टमर वृद्धि भएको छन्। बोरोइङ्समा चाहिँ 25%को गिरावट रहेको छन् होइन। Loan and advance to BFI, bank तथा वित्तीय संस्थालाई यसले लोन दिँदैन। Loan and advance to customer 3%को वृद्धि रहेको छन्। इन्भेस्टमेन्टमा 14%को, इन्ट्रेस्ट इन्कममा 2%को, अनि त्यसपछि नेट इन्ट्रेस्ट इन्कममा 2%को गिरावट रहेको छन्। इन्ट्रेस्ट इन्कममा चाहिँ 2.8%को वृद्धि भएकोमा नेट इन्ट्रेस्ट इन्कममा गिरावट रहेको छन् होइन। ओपरेटिङ इन्कममा पनि 5%को गिरावट रहेको छन्। त्यसपछि ओपरेटिङ प्रफिटमा 27%को गिरावट, नेट प्रफिटमा 26%को गिरावट। हामीले समग्रमा माथिको बिजनेस ग्रोथलाई हेर्दाखेरि एकदमै राम्रो नै रहेको छन् होइन। रिजर्भ बढाएको छन्, टोटल इक्विटी बढाएको छन्, डिपोजिट फ्रम कस्टमर बढाएको छन्, loan and advance to customer पनि बढाएको छन्। समग्रमा बिजनेस सन्तोषजनक नै रहेको छन्। तर नेट प्रफिटमा किन गिरावट आयो भन्ने कुरा चाहिँ हामी यहाँ तल हेर्नेछौँ। एनपिएल यसको एग्रेसिभ रूपमा बढेको छन् होइन। नम्बर अफ सेयर 5%ले बढ्ने भयो त्यो होइन, नर्मल कुरा हो। अनि इपिएसमा पनि 30%को गिरावट रहेको छन्, 28 रहेको छन् अहिलेको सन्दर्भमा। योभन्दा अघिल्लो के अरे फाइनल क्वार्टरको रिपोर्टमा 41 देखाएको थियो, अहिले 28 मात्रै आइपुगेको छन्, सरी 28मा आइपुगेको छन्। बुक भ्यालुको कुरा गर्नु पर्दाखेरि 2.25%ले बढेको छन्, 237 पुगेको छन् अहिलेको सन्दर्भमा। रिटर्न अन इक्विटी 31%ले घटेर 12 रहेको छन् अहिलेको सन्दर्भमा, पहिला 17 रहेको थियो। अनि क्यापिटल एडिक्वेसी रेसियो 17 रहेको छन्। एनपिएल खास गरी अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको लघुवित्तहरूको मेन प्रब्लम भनेको नै एनपिएल रहेको छन् होइन, जसको सिसिबिएलको पनि 155.46%ले बढेर 3.04% पुगेको छन्। योभन्दा अघिल्लो वर्षमा 1.9 रहेको थियो, त्यसपछि फर्स्ट क्वार्टरमा 1.72, सेकेन्ड क्वार्टरमा 2.83, अनि त्यसपछि थर्ड क्वार्टरमा 2.59 रहेको थियो। अहिलेको सन्दर्भमा 3 पुगेको छन् होइन। अब अलिकति कन्ट्रोल गर्नुपर्ने तर बिस्तारै बढिरहेको छन्, यो एउटा नेगेटिभ पाटो भयो होइन। कस्ट अफ फन्ड रहेको छन् 8.56 अनि सिडी रेसियो रहेको छन् 92। सिडी रेसियो पनि 90 भन्दा मुनि हुनुपर्छ भन्ने कुराहरू गर्छन् ब्याङ्क तथा वित्तीय संस्थाको। अहिलेको सन्दर्भमा यसको 92 रहेको छन्। अलिक लोन दिने पैसा चाहिँ कमाइरहेको छन् कि भनेर पनि यसबाट एजम्सन गर्न सकिन्छ। एनपिएल चाहिँ अलिकति बढेको छन्, नभए त कम्पनीले गरेको बिजनेस ग्रोथलाई हेर्दाखेरि राम्रै रहेको छन् होइन। छिमेकी लघुवित्तको डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्नु पर्दाखेरि 2080 र 81बाट कमाएको नाफाबाट लगानीकर्तालाई कति डिभिडेन्ड दिन सकिन्छ, डिभिडेन्ड क्यापासिटी कति रहेको छन् भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा रिपोर्टमा 57 देखाएको रहेछन् होइन। पोहोर पनि 2079 र 80मा पनि 51% क्षमता रहेको थियो, तर उसले 15% मात्रै देखायो होइन। यसमा राष्ट्र ब्याङ्कको नीति नियम अनि त्यसपछि सञ्चालक समितिको हातमा पनि हुन्छन्। राष्ट्र ब्याङ्कले चाहिँ के के घोषणा गरेको थियो भने यति माइक्रो फाइनेन्सहरूले लघुवित्तहरूले चाहिँ 15% भन्दा माथि बोनस सेयर सरी डिभिडेन्ड घोषणा गर्यो भने चाहिँ 35% सामाजिक सुरक्षा कोषमा अनि 50% रिजर्भमा के अरे जोड्नु राख्नुपर्छ है भनेर भनेको थियो। त्यही भएको कारणले पोहोर साल यसको डिभिडेन्डमा पनि अलिकति डिक्लाइन भएको थियो होइन। नभए यसले 25% भन्दा कम डिभिडेन्ड नै दिएको छैन क्या।
45, 46, 51, के अरे 55 सम्म छन् हैन। अहिलेको सन्दर्भमा 57 रहेको छन्। अब राष्ट्र ब्याङ्कको नीति नियमभित्र रहेर अनि त्यसपछि सञ्चालक समितिको हातमा नि हुन्छन् हैन, कति दिने कति नदिने भन्ने कुरा। त्यही 15% भन्दा माथि अपेक्षा गर्न सकिन्छ। अनि त्यसपछि 25% सम्म एक्सपेक्ट गर्न सकिन्छ। 57 रहेको छन्, नेट प्रफिटमा गिरावट भए तापनि हैन राम्रै रहेको छन्, रिजर्भ पनि एकदम स्ट्रङ नै रहेको छन्, पोजिटिभ रहेको छन् भनेर बुझ्न सकिन्छ। केही ग्रोथको कुराहरू पनि गरौँ हामी। ओभरअल ग्रोथमा 3 वर्षको सिनेरियोमा 13% को वृद्धि रहेको छन्, 5 वर्षमा 22% को, कोर ग्रोथमा 14% को, बिजनेस ग्रोथमा 13 अनि अर्निङ ग्रोथमा 9% को वृद्धि रहेको छन् 3 वर्षको सिनेरियोमा। छिमेकी लघुवित्तको पी रेसियो भनेको 38 रहेको छन् हैन, एकदमै ओभर भ्यालुड कम्पनी रहेको छन्। हामीले 27 सम्म देखेको थियो, यसको पनि 27 28 सम्म देखेको थियो पी रेसियो। बियर मार्केटमा भनौँ न, जतिखेर मार्केट 1800 1900 आइपुगेको थियो, 745 कि कतिसम्म लो बिन्दु रहेको थियो हैन यो कम्पनीको पनि। अनि केही रिटर्नको कुराहरू पनि गरौँ। सिबिबिएलको रिटर्न रहेको थियो एक महिनाभित्रमा 17%, माइक्रो फाइनेन्सको 10 अनि नेप्सेको रिटर्न 28 रहेकोमा। माइक्रो फाइनेन्सको सेक्टरको भन्दा रिटर्न राम्रो रहेको छन्, नेप्सेको भन्दा अलिकति कम रहेको छन् हैन। अनि त्यसपछि 3 महिनामा 25% सिबिबिएलको, अनि त्यसपछि माइक्रो फाइनेन्सको 19, नेप्सेको 46। अलिकति माइक्रो फाइनेन्समा पनि यो 2-3 महिनाभित्रमा चाहिँ अलिकति केही भोलाटाइल घटेको हो कि भनेर पनि बुझ्न सकिन्छ, जुन नेप्सेको हाराहारीमा पनि छैन रहेछ हैन। बेटा भेल्यु 0.46 मात्रै रहेको छन् हैन, नेप्से 1%ले बढ्दाखेरि 0.76, सरी 76 रहेको छन् हैन, मैले 46 भनेको छु, 0.76 रहेको छन् बेटा भ्यालु 3 महिनाको। 3 महिनाभित्रमा चाहिँ यो कम्पनी नेप्से 1%ले बढ्दाखेरि 0.76%ले मात्रै बढ्छ है भन्न खोजेको हो। टेक्निकल चार्टको कुरा गरौँ। टेक्निकल चार्टमा आज के अरे इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएर बसेको छन् हैन। अब अहिलेको सन्दर्भमा किनिहाल्नुपर्छ त यस्तो कम्पनीमा भन्न मिल्दैन हैन, किनकि यहाँ डबल टप पनि बनेको छन्। जबसम्म यो कम्पनी के अरे यो सिबिबिएलले चाहिँ यो लेभललाई 1089लाई सर्लक्कै ब्रेक गरेर माथि जाँदैन तबसम्म होल्ड एन्ड सीमा बस वेट एन्ड सीमा गएर बस्न सकिन्छ। यदि तर तलबाट हेर्नुहुन्छ, प्राइस एक्सनको कुरा गर्नुहुन्छ भने अस्तिको क्लोजिङ बिन्दुभन्दा हिजोको क्लोजिङ बिन्दु माथि रहेको थियो, हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु माथि रहेको छन्। आज फर्मेसन हुने क्यान्डलको साइकोलोजी कुरा गर्नुपर्दाखेरि बायरहरू थियो तर सेलरहरूले त्यसलाई चाहिँ कन्ट्रोल गरेको खालको साइकोलोजीको क्यान्डल फर्मेसन भएको छन्। क्यान्डल चाहिँ ग्रिन क्यान्डल फर्मेसन भएको छन् तर नेगेटिभ क्यान्डल हो यो हैन, सेलरहरू स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको छन्। यदि भोलिको दिनमा यो क्यान्डल इनभ्यालिड हुँदै यो 1089 1100को लेभलमा चाहिँ टच हुन्छ भने मजाले किन्ने बारेमा सोच्न सकिन्छ। यो कम्पनीमा त्यति धेरै भोलाटाइल त हुँदैनन् हैन अरू कम्पनीहरूमा जस्तो। र तपाईँहरूलाई अहिले के अरे 10 वर्षभित्रमा कति रिटर्न दिएको भन्ने कुरा पनि गर्नेछु। यो कम्पनी चाहिँ इन्भेस्टिङको लागि एकदमै के अरे प्रोफिटेबल रहेको छन् हैन। यहाँनिर हायर लो फर्मेसन भएर कतिसम्म फिबोनाकीको कतिसम्म आएर बढेको रहेछ त्यो पनि हेरौँ। फिबोनाकीको लगभग 50% सम्म आएर बढेको रहेछन् हैन। 50% भनेको अलिकति बुल चाहिँ त्यति धेरै स्ट्रङ छैन रहेछ कि भनेर अलिकति त्यसरी नै एजम्पसन गर्न सकिन्छ। यदि बढिरहेको बजारमा सामान्य करेक्सन आउँछ भने त्यो 23% 38% सम्म टुङ्गिएर बढ्छ भने त्यो के अरे बुल नै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ। तर 50% सम्म सामान्य मान्ने गर्छन् हैन, तर 50% अलिकति तल नै हुने भएको कारणले त्यति धेरै एग्रेसिभ रूपमा बाई गरिहाल्नुपर्छ, आज नै बाई गर्नुपर्छ, भोलि नै बाई गर्नुपर्छ भन्ने छैन। 1100को लेभलमा टच भएर यदि त्यसमा के अरे नर्मल बुलिस क्यान्डलहरू फर्मेसन हुन्छ भने किन्ने बारेमा मजाले सोच्न सकिन्छ। छिमेकी लघुवित्तको के ग्रोथको कुराहरू पनि गरौँ हैन। डिभिडेन्डको कुरा गरौँ न, ग्रोथको कुरा अघि नै गरेँ। डिभिडेन्डमा त एकदमै खुसी बनाउने कम्पनी हो, लगानीकर्तालाई धेरै नै खुसी बनाउने कम्पनी हो। यो वर्ष चाहिँ सरी 2079 र 80कोमा चाहिँ 15% मात्रै दिएको थियो हैन, 10% क्यास डिभिडेन्ड अनि त्यसपछि 5% बोनस सेयर। नभए त अरू वर्षमा त 25% भन्दा कम कहिले पनि दिएको छैन क्या। पहिला त 45, 52 त्यस्तो 46 त्यस्तो दिएको थियो। अनि के अरे यदि तपाईँले 2012मा चाहिँ यो कम्पनीमा लगानी गर्नु थियो के अरे गर्नुभएको थियो भने अहिलेको सन्दर्भमा तपाईँले सिबिबिएलले दिएको क्यास डिभिडेन्ड र बोनस सेयरलाई चाहिँ सबैलाई सेयर त्यसैमा मार्केटमै के अरे थाप्दै थाप्दै रिइन्भेस्टिङ गर्दै जानुभयो भने 7541% को रिटर्न दिन्थ्यो कि तपाईँलाई। यस्तो कम्पनी नेपाल स्टक एक्सचेन्जमा के अरे एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले पनि दिएको हो, तर त्यसको रिटर्न कम छ क्या। तर यसको भनेको एउटा स्ट्यान्डर्ड आफैले कायम गरेको छ, 7541% 10 वर्षको 10 वर्षको टाइम फ्रेममा यतिको दिनु भनेको लगभग नेपालको सन्दर्भमा सबैभन्दा राम्रो बोनस सेयर दिएको, लगानीकर्ताहरूलाई खुसी बनाएको कम्पनी यो नै रहेको छ, सिबिबिएल नै हैन। अझै पनि हेर्न सकिन्छ, तर यो पालिको यो वर्षको चाहिँ अलिकति खराब देखियो हैन। हुन त सिबिबिएलले हरेक लघुवित्तहरूले अलिकति नेगेटिभिटी धेरै नै खेपेको थियो, लघुवित्तहरूको त ऋणै तिर्नु पर्दैन भन्ने कुराहरू दुर्गा प्रसाईहरूले फुकेरै हिँडेको थिए हैन। त्यही भएको कारणले पनि इफेक्ट भएको हो कि भनेर एजम्पसन गर्न सकिन्छ।